तारी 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 तारी।
गुड मर्निङ साथीहरू, नमस्ते, स्वागत छ फेरि पनि नयाँ दिन नयाँ भ्लग लिएर। र सबैजनालाई मेरो युट्युब परिवारहरूलाई चाहिँ ह्याप्पी न्यु इयर है। एकदमै हजुरहरूको सबै कुराहरू सोचेको ओरेको सबै पुरा होस् र मेरो पनि हजुरहरूले एकदमै माया गरिदिनु भएको छ मलाई है, हाम्रो परिवारलाई एकदमै धेरै सपोर्ट गरिदिनु भएको छ। र साथीहरू हामी चाहिँ भर्खर उठिसकेको छौँ। अब म चाहिँ बिहान बिहान उठ्ने बानी छैन होइन, हजुरहरूलाई थाहा नै छ। तर पनि अहिले चाहिँ अब बेड चेन्ज भएर होला कि निन्द्रा नलागेर नि, अनि अब नानीलाई पनि अब धेरै चिसो भयो, अनि तर उसलाई मैले एकछिन पनि रुन दिइनँ क्या साथीहरू, न्यानो बनाएर राखेँ। म चाहिँ त्यति साह्रो सुतेको छुइनँ। अनि बिहानै उठेँ, फेरि यहाँ नेट चल्दैन रहेछ क्या, अनि राम्ररी मेरो एनसेलको टावर चल्दैन रहेछ यहाँ। अनि म चाहिँ अब के अरे एडिटहरू गर्नुपर्ने हुन्थ्यो भनेर बिहानै उठेँ, एडिट सेडिट गरेँ अरे। अब अपलोड चाहिँ तलै गएर गर्नुपर्ने हुन्छ साथीहरू। अनि हजुरहरूलाई अब म भ्यू देखाउँछु यहाँको चाहिँ, हेर्नु न कस्तो क्लियर छ, यस्तो छ है हाम्रो पूर्व, यस्तो छ, यति रमाइलो छ हाम्रो पूर्व। ए गुड मर्निङ गोरी, गुड मर्निङ।
सेते
ल अब हामी चाहिँ एकछिन हिँड्नुपर्ने हुन्छ, किनभने हिजो अलिकति बोसो धेर खाएको थिएँ, त्यही भएर अलिक बोसो अलिकति तार्नु पऱ्यो भनेर यहाँ अलिकति यहाँ म्याम र दिदीहरूसँग अब अलिकति यहाँ हिँड्नु भनेर सट्ट। अब यस्तो दामी छ ठाउँ यहाँ, हेर्नु त ल,
सिधै हामीले तलै पो झर्नुपर्छ। यता छैन नि बाटो त बन्द छ।
छ।
त्यहाँ बन्द छ, सिधै आएको तलै झर्नुपर्छ क्या जाँदाखेरि। तलै हो हामी हिँड्ने भनेको।
यस्तो ठाउँ चाहिँ,
ठाउँ राम्रो छ,
ठाउँ एकदमै राम्रो छ, क्लियर पनि आएको क्या, हुस्से सुस्से केही नलागेको नि मजाले।
एकदम पिसफुल ठाउँ छ।
अनि साथीहरू अब नयाँ वर्ष लाग्यो, सो अब यो नयाँ वर्षमा चाहिँ अब
तपाईँहरू आउनु सक्नुहुन्छ है।
एकदमै धेरै राम्रो, सबैजनाको राम्रो होस्, साथै मेरो पनि सबै सोचेको ओरेको सबै पुरा होस् होइन, यो साल एकदमै राम्रो जाओस्। मेरो युट्युब परिवारहरू चाहिँ छक्कै पर्नुभयो होला, माया बिहान बिहानै कसरी आज भ्लग गर्यो भनेर।
चिउ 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 गरेर चरा चरा कराएको
चरा अनि कोइलीहरू कराइरहेको छ साथीहरू। तर यो ठाउँमा भ्यातलुङ हुँदो रहेछ क्या साथीहरू, जुगा भ्यातलुङ हुँदो रहेछ क्या।
चिसो छ नि त, चिसो छ
जुगा त अस्ति हामी उता धरान जाँदाखेरि, के अरे हाइकिङ जाँदाखेरि क्या, आम्मा एउटा त्यो खोइ कुन बाटो लिएर गएको थियो कि, बाफ रे यस्तिकै छ्यापछ्यापी जुगा त।
त्यो सानो खालको।
अब अनाया ठुलो भएपछि मात्रै जान पाइन्छ क्या हाइकिङमा, नानीले गर्दा त। अनि सिमसिम सिमसिम पानी परिदियो कि, त्यहाँ
हो, त्यो गोदावरीमा त टाँसिँदो रहेछ सबैलाई बारेको
पछि त उग्र भइहाल्यो नि हो। न
पोहोर क्या मम्मीलाई लिएर जाँदाखेरि। यता त कहाँ जाँदो रहेछ?
त्यतिकै मात्रै गरेको। यता जाने एकचोटि एकचोटि हेरौँ।
यता जाउँ न, त्यो नहिँडेको ठाउँ चाहिँ जाउँ।
यो के हो यहाँ?
हामी चाहिँ अब यहाँ टोलीहरू टक्कसँगले।
सल हेर न बेरेको।
सल बेरेको नि यहाँ गाडेको थियो होला, त्यहाँ गाडेको थियो होला।
यहाँ चाहिँ के छ है,
यहाँ चाहिँ के छ हेरौँ हेरौँ,
गाउँ जस्तो छ त।
यहाँ पनि के बनाउन आँटेको हो कि हो?
केही छैन। एन्ड प्लटिङ
पहाड कस्तो हरियाली छैन है।
यो मधेस पहाड हो नि त मिठा,
ए यहाँ रहेन रहेछ।
ए हो,
मधेस पहाड हो कहाँ त्यो उयो हुन्छ त, हुँदैन नि यहाँ।
अब यहाँ कसले बनाउँछ? यहाँ बन्दैछ बाटो, अब यहाँ पनि बन्छ क्या टाढो होला।
यहाँ पनि होटल बन्छ जस्तो लाग्यो मलाई।
यसरी यो बाटो यसरी रहेछ क्या निस्केको, यताबाट यसरी अनि ओह्रालो अनि त्यहाँबाट यस्तो
पर लामे रहेछ।
ए अँ, यो बाटै हो, यो बाटै निकाल्दैछ नि त, दामी छ तर
बाटो हो क्या।
जग्गा चाहिँ सस्तो हो कि महँगो? या यो होटलहरू धेरै भएपछि चाहिँ महँगो हुन्छ क्या त।
महँगो हुन्छ
महँगो हुन्छ हो त।
ऊ आयो सेते सेते अझै छोरा
पहाड। ओए हिरो, आम्मा यो यस्तो डिसिप्लिन रहेछ कि खै ह्यान्डसेक गर्दा ह्यान्डसेक।
ह्यान्डसेक ह्यान्डसेक गर, ह्यान्डसेक, अर्को अर्को, गुड।
ओ तर यसलाई कालोले खास सिधै निल्दो रहेछ नि, यो सिधा रहेछ क्या
ल भेरी इनोसेन्ट बोय।
एकदमै धेरै। Good morning sir ma'am.
सर म्यामहरू त जुत्ता जुत पो गर्दो रहेछ त। के हो यो, कति राम्रो रातो माटो नि, पहेँलो घर लिप्ने होला है यो।
पहेँलो माटो रहेछ तर ढुङ्गै ढुङ्गा रहेछ क्या।
त्यही भएर त खोदालेको छ त।
अँ नि,
यहाँबाट लगेर
नजुध न है, नजुध केटाकेटी हो, नजुध, चलेर खाऊ, नजुध।
बनाउँदै हिँड्दैछ।
अँ
ल।
बल्ल घाम लाग्दैछ साथीहरू। हामी चाहिँ यसो तल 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 झर्दैछौँ। यता यो जाने बाटो चाहिँ मेलो चाहिँ पाएको छैन, कताबाट जान्छ। Good morning, good morning Chana, good morning, good morning princess, good morning नानी, गुड मर्निङ।
Hello, good morning, नमस्ते। नमस्ते। अनि के हो तिमी त अनि बिहान बिहानै 6 बजे उठेर त आज त?
म बेड चेन्ज भएपछि निन्द्रै लागेन क्या बुढा।
आम्मामा, 11 बजे 10 बजे उठ्ने। अब डेली म घरको बेड चेन्ज गरिदिन्छु, घरि बेड अर्को घरि बेड अर्को गरिदिन्छु। भन न, उठ्दो रहेछ त परेको बेला त अनि 6 बजे 7 बजे उठ्दो रहेछ त अनि।
अब हाम्रो गएर हाम्रो
आमा, कस्तो
अनि यस्तो हो नि त नि, यहाँ चाहिँ फोटोसुट हुँदैछ। अब हामी फोटोसुट गर्नुपर्छ रेडी भएर।
कस्तो भन न कुरो चाहिँ कस्तो।
चिसो भयो अनि त्यहाँपछि नि मलाई ठाउँ चेन्ज भयो क्या, त्यही भएर।
तिमी अब भोलिदेखि नि, आजदेखि रुममा मात्रै नसुत है, घरि आइसमाको रुममा सुत, घरि टिभी गोडामा सुत, चेन्ज गरी गरी मम्मीले सुताउनु पर्छ है। चिसो त ओभर चिसो बनाइदिनु पर्छ, सबैजना भएर हम्काइदिनु पर्छ। बिहान बिहानै क्या पुरा हम्काइदिएको, ठाउँ पनि चेन्ज हुन्छ, भरे उठेको उठेन हेरौँ न।
ए ल ल ल, तिमी म उठेको मन पर्दो रहेछ, आनन्दले सुतेको होइन।
मन पर्छ साँच्ची उठेको मन पर्छ, बिहान बिहानै 7 बजे उठेको कस्तो मन पर्दैन हौ, फ्रेस भएको मन पर्दैन। अनि कस्तो कसलाई चाहिँ कुन चाहिँ बुढालाई मन पर्दैन छोरी भन त?
के अरे, कुन चाहिँ बुढालाई?
अँ, कुन चाहिँ बुढालाई मन पर्दैन बुढी उठेको 7 बजे?
कुन चाहिँ?
ए ल ल,
अब ए ल ल के अब उठ्दैन भन न घर गएर।
फल्नाको बुढा यस्तो थियो, यति राम्रो थियो, मेरो बुढा चाहिँ यस्तो रहेछ। ल ठिकै छ, म पनि कम्पेयर गर्छु
तर तिमी नि कहिले पनि त्यस्तो 7 बजे नउठ है, ठिक्क 10:30 बजे सुन, 10:30 बजे उठ, कमेर होइन, 10:30 बजे उठ, ठिक्क टाइम तिम्रो त्यो हो क्या।
अब म पनि कम्पेयर गर्छु।
तिम्रो आज किन के नमिलेर तिमी त्यस्तो उठ्यो क्या, के नमिलेर?
अब थाहा पाएँ मैले।
ए भन छोरी, भन प्लिज, दिनुहुन्न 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 भयो।
अनाया दिनुहोस् त, अनाया दिनुहोस् त, दिनुहोस् त, दिनुहोस् त। हाब्बा गरिदिनु त, हाब्बा हाब्बा गर्छ, हाब्बा हाब्बा गर्छ, हाब्बा हाब्बा गर, हाब्बा गर।
नङ खाँदैन छोरीको। आबा आबा आबा
हाब्बा तपाईँ होइन छोरी, हाब्बा कालु उसले पनि गर्छ। कान कानो
आना यता ए ल्या
आउन चान, हाब्बा गरिदिनु न, हाब्बा हाब्बा
आबा यता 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 दिला दिदी हात यता आबा गर्न सक्दैन, दे त दे त
हाब्बा गर्छ, देऊ न, हाब्बा गरिदिनु दिला हाब्बा।
छिटो
ल हाम्रो चाहिँ ब्रेकफास्ट आयो साथीहरू,
आइसु
यहाँ चाहिँ यस्तो छ। अनि अनाया गुरुङ ब्रेकफास्ट गर्न आँटेको छोरी आइसमा ब्रस गर्दै होला उसले। ए उयो माग्नु न बाबा, चिया नुहाउनु न, कालो चिया, मरिच,
भाइ दुध चाहिँ
अँ कालो मरिच हालेको। मलाई उयोहरू चाहिँ मन पर्दैन, बटर
ल कालो चिया गर्दै ल
यसमै आउँछ दाइ, त बन्दैछ मन्दिर।
भन्दैछ।
एकैछिनमा मरिच पनि।
भयो भने नानी मरिच पनि हाल्नु न।
नानीको छिटो ल भाइ, नानीको खाना। तिमी मुनि पहिले पहिले बसेको उता उता इटरतिर बसेको थिएन
हजुर, मेरो घर नै इटहरी हो।
हो? अन्त कहाँ दिएछ ल इटरी कहाँ
इटहरी ओसियन पार्क छेउतिर।
ए हो,
हजुर।
दिए जस्तो लाग्नु,
त्यो नाङ्लो पनि गरेको मुनि।
अँ, नाङ्लोमा पनि एक दुई हप्ता गरेको छु, त्यहीँदेखि यहीँ पठाइदिन्छ।
उता ठिक यता ठिक भयो
यतै ठिक छ।
त्यसलाई होइन।
चिसो पनि होइन नानी, हो नि।
मौसम पनि राम्रो हुन्छ।
हामी चाहिँ जेठी छोरी ब्रसहरू गर्दैछ। म चाहिँ आज बिहान उठेँ नि त साथीहरू, सबै कुरा भ्याएँ क्या। अब अलिकति नयाँ साल हो होइन, मेकअप सेकअप गर्नु पऱ्यो। अनि त्यहाँपछि अनि अलिकति फोटोसोटो खिच्नु पर्यो, त्यही भएर म चाहिँ छिटो छिटो खाँदैछु।
अनि आज म कहाँ लान्छु तिमीहरूलाई या फेरि थाहा छ
आज कहाँ लानुहुन्छ? अनाया हेर्नु साथीहरू,
कहाँ लान्छु भनिदिउँ?
अनाया अनाया
आज एक ठाउँ खतरा ठाउँ लान्छु। ए हामीले के भनेको थिएँ मैले?
कस्तो खतरा ठाउँ बुढो
क्यामेरा अफ गऱ्यौ न त भन्दै भन्दिनँ, सुन्छ सबैले।
छैन तपाईँको खतरा ठाउँ।
भिडियो अपलोड गर्यो
मेरो त के चाहिँ चल्दैन नेट सेट।
के भयो यार? चल्दैन त छैन त मुनि।
साथीहरू अब ब्रेकफास्ट गरिसकेपछि अब मेकअप गर्छौँ, अनि त्यहाँपछि हजुरहरूलाई फेरि भेट्छौँ। Happy new year!
Happy new year, happy new year.
हाम्रो चाहिँ ह्याप्पी न्यु Year यसरी हुँदैछ है।
हामीले हिजै इभ मनाएको, आज चाहिँ हामीले
हामीले चाहिँ हिजै मनाइसकेको। सो अहिले चाहिँ हामी रहेको छौँ कानी पोखरी। कानी पोखरीमा चाहिँ अब हामीले हिजो बेलुका पनि खाना खाएनौँ। हिजो हामीले चाहिँ ढेँडो खायौँ है गाउँमा, अब मजाले बनाएर मजाले ढेँडो खायौँ र हामीले खाना चाहिँ खाएको थिएनौँ। अनि अहिले चाहिँ सबैजना यहाँ हाम्रो अहिले यति टोली चाहिँ हामी खाना खाँदैछौँ। अनि अब के अरे मासु,
मासु भरे मलाई दिनु ल।
चन्ते मासु बसिहाल्यो।
बोसो बोसो छ।
अनि साथीहरू क्या मलाई त नि गाडीमा उयो आउने छ क्या, चक्कर लाग्ने छ कि, अनि त्यही भएर अनि मलाई चाहिँ कस्तो रिङ्गाटा लागेर हामीले चाहिँ त्यहाँ चाहिँ ब्रेकफास्ट मात्रै गरेर आएको थियौँ क्या। अनि यहाँ बरु कानी पोखरीमा आएर खाने भनेको। अनि खाना टेस्ट कस्तो छ?
खायो ल खामा कस्तो छ खाना भनिदिउँ।
खाना खानुहोस् त। अब नानी तपाईँले बोकेको म बोक्छु बाबा।
भयो भयो भयो, प्लिज तिमी मजाले खाऊ त, तिमी मजाले खाऊ त, म
हस् म बोक्छु म बोक्छु। र साथीहरू मेरो चाहिँ खाना पर्कमा रहेछ है, यो चाहिँ खाना पर्कमा रहेछ, मिठो छ यो चाहिँ, मिठो छ अरे।
म मिठो छ हिजो खाम।
ल देखेन बुढो, देखेन देखाएको।
फेरिचोटि
ल भोकले सास जान आँट्यो बुढोको। उसले चाहिँ हामीले अनायाले चाहिँ क्या साथीहरू अघि नै खाइसकेको क्या, उतै खाना उहाँ माथिबाट खुवाएको। म साथीहरू अब खाना खान्छु ल, मलाई एकदमै चक्कर लागिसक्यो।
खाना पनि खायो लास्टमा, खाना पनि हाम्रो यहीँ काने पोखरीमा चुरेको रहेछ। मेरो जन्म घर जाने ठाउँ यही हो। अनि अनायाले चाहिँ केही नखाने अरे। अब म तिमीलाई एउटा चिज देखाइदिन्छु अनाया। अँ दिले दुईजना दुईजना छोरी यहाँ छिटो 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 यहाँ यहाँ दुई मिनट तिमीलाई एउटा म चिज तिमीलाई देखाउँछु।
तपाईँले नानी जाउँ न।
ल त म आफै देखाउँछु। अँ मेरो
तपाईँ देखाउनु न के के हो।
अनायालाई देखाउँछु नि त, मेरो अनायालाई देखाउँछु नि त। ल दिदी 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 नहेर्ने ठुली भएर दिदी, अब दिदी नहेर्ने अरे
हो कि क्या हो?
हो।
होइन
के लागेको
अहिले हामी कहाँ छौँ भन छोरी? अहिले हामी कहाँ छौँ? काने पोखरी चोकमा छौँ। कहाँ छौँ? काने पोखरी चोकमा। काने पोखरी किन भनेको थाहा छ तिमीलाई? काने पोखरी चोक किन भनेको काने पोखरीलाई थाहा छ? यो भरे यहाँ हेर, कान जस्तो छ छैन यो पोखरी? यो पोखरी छ क्या यहाँ काने पोखरीमा, कान जस्तै, त्यही भएर काने पोखरी भनेको, बुझ्यौ? ए म लान्छु ल बाटो, म तपाईँलाई पनि देखाउँछु ल, मायाले मान्यो भने म त्यो गाडी लिएर जान्छु अनि पोखरी म तपाईँलाई देखाउँछु। किन चाहिँ हाम्रो काने पोखरीलाई चाहिँ काने पोखरी भनेको भनेर म तपाईँलाई देखाउँछु। बाटो छेउमै रहेछ त्यहाँनिर मा, यहाँ बाटो छेउमै रहेछ।
तपाईँ जान मन
जाउँ। माया चाहिँ खाना खाएर उसको बानी सिक्का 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 कोटाउन थालिहाल्छ खाना सिक्का। तिमीलाई मेरो देखाउ त, त्यहाँ राखेको दुइटा सिक्का। अब अगाडि सबै अगाडि अम्मो
कस्तो मजाले खाए साथीहरू।
मजाले खानु भयो। अब हामी
होइन एउटा कुरा चाहिँ भनिहाल्छु मेरो साथीहरूलाई। साथीहरू खाना नमिठो पाएर होइन बाटै हुँदै, अब हामी त माथि ब्रेकफास्ट मात्रै गरेर आएको थियौँ, बाटै हुँदै खाना नपाएर राम्रो ठाउँ होइन खानेकुराहरू अब मिठो नमिठो हामीलाई थाहा हुँदैन टेस्ट नगरिकन।
अनि अब कहाँ खाने, अब हामीलाई के थाहा छ भने जहाँ खायो त्यहीँ मात्रै थाहा हुन्छ नि त मिठो पाउँछ भनेर। हामीलाई त इटरी मात्रै थाहा थियो। अनि यहाँ चाहिँ हामी कानी पोखरीमा जहिले थुक्पा र उयो मात्रै खान्थ्यौँ के अरे खिर खान्थ्यौँ नि त।
खिर थुक्पा
तर साथीहरू तपाईँहरू कहीँबाट टाढोबाट आउँदै हुनुहुन्छ भने कानी पोखरी एउटा दमकमा छ खानेकुरा थकाली भन्ने होइन। यदि तपाईँहरूलाई म जस्तै अब इमर्जेन्सी, आज मलाई कति इमर्जेन्सी, मलाई बमिट आउनु खोजेर खानेकुरा भएर क्या यस्तो बमिट आयो मलाई, फेरि गाडीको चक्कर लाग्छ क्या, बमिट हुन्छ गाडीमा।
भोक लाग्यो खुट्टा पनि गर्छ अरे।
अनि उताबाट आउँदाखेरि त साथीहरू अब थुक्पा खाम भने पनि अब खाना खाए जस्तो हुँदैन दिउँसो होइन। अनि यहाँ अनि त्यहाँ दिदीले यहाँ पाउँछ भन्नुभयो। अनि हामी चाहिँ अब टेन्सन भइरहेको थियो किनभने खाना त्यति साह्रो अब भने जस्तो हुँदैन नि त टेस्ट। तर साथीहरू खाना यस्तो मिठो, खाना यति धेरै मिठो है, खानेकुरा यति धेरै मिठो, यस्तो सन्तुष्ट भयो खानेकुराहरू एकदमै मिठो लाग्यो। सो तपाईँहरू पनि कतै क्रस हुँदै हुनुहुन्छ भने चाहिँ यो हाम्रो के अरे चोकैमा छ, यता कानी पोखरीमै चोकैमा छ यहाँ थकाली खाना।
काने पोखरी थकाली खाना,
के छ होटलको नाम चाहिँ बिर्सेँ मैले,
थकाली खाना भन्दा एउटा यही छ, थाहा भइहालिन्छ।
यहीँ छ। अनि यहाँ आउँदा हजुरहरूले एकदमै मलाई चाहिँ एकदम thank you so much भन्नुहुन्छ, खानेकुरा एकदम राम्रो छ,
पर्क खाना, चिकन खाना, मटन खाना, सबै खाना।
सबै टेस्ट गरेको हामीले।
ए यति खुसी भएको छ हेर्नुहोस् यहाँ अनाया पनि। ऊ चाहिँ हामीले खाएको देखेर राम्रो लागेर खुसी भएको।
के कोटाएको मम्मी?
दिपाजना होला मम्मीलाई, मम्मी के भन्छ होइन, अनि राम्रो लागेर दाँत भर्खर कोटारेर गरेर आएको कति छिटो यार। उसको चाहिँ दाँत कोटाउने बानी छ क्या मेरो बुढीको चाहिँ, पहिलेदेखि नै मासु भात खाने बित्तिकै दाँत कोटाइहाल्छ क्या।
को चाहिँ कोटाउँदैन भन्नु त, लु अड्किँदैन त नि दाँतमा।
अन्त को चाहिँ कोटाउँदैन क्या अर्कोजना दाँतमा? ऊ हेर्नु त ल, तेरो पान बनारसवाला।
तेरे अरे
तर्किनु हुँदैन, तर्किनु हुँदैन खानापछि।
त भन्नु होइन,
तिम्रो कसम मैले भन्दिनँ
अब
तेरे तेरे भनेको त
त नै हो त, त भनेको त तपाईँले
होइन छोरी, जिउ नतर्क त। मैले नानी कसम मरिछ तिमीलाई मैले त भने नि, तिमीलाई मैले त भने भने नि मेरो मुखमा नि।
त खै त लु
ल अब is to time to disco, अनाएको disco, अनालाई भोक लाग्यो।
भयो बाबा।
आउँछ।
तिमीले सोध्थ्यौ नि काने पोखरी किन नाम लिएको भनेर, यो कान जस्तो छ यो पोखरी, राम्ररी हेर्दा कान जस्तो छ।
ऊ त्यहीँ छ त कान
कान त त्यहाँ मात्रै देख।
हेर्नु साथीहरू, मैले मेरो छोरीलाई बुढीलाई फर्स्ट टाइम लिएको, म पनि फेरि फर्स्ट टाइमै आएको यहाँ,
है।
अनि यत्रो बस्छ त बस।
म पनि आएको थिइनँ,
हो, तपाईँ पनि आउनुभएको थिएन?
आएकै थिइनँ।
बुढाले चाहिँ कानको पोखरी ल्याउँछु भन्नुभयो। अनि कस्तो चाहिँ रहेछ बुढाले, लु हिन कि हिन पार्नुभयो होइन, खानासाना खायौँ ओऱ्यौँ होइन। अनि अब बुढाले भनेको मान्नै पर्ने हुन्छ साथीहरू, यति मिठो मिठो खाना खिलाएर यति राम्रो राम्रो ठाउँमा घुमाउनु भयो होइन न्यु इयरमा। अनि त्यही भएर अनि अब हामीले चाहिँ अब भनेको मान्नुपर्ने हुन्छ नि त। अनि यहाँ रहेछ कान क्या साथीहरू, हेर्नु न यो रहेछ क्या, केही न केही त मिनिङ हुन्छ यो ठाउँको। अनि यस्तो छ यहाँ चाहिँ।
कान नतान है र कान
बाबु खै छोरा त, छोरा त नानी। ए यहाँको चाहिँ कानको आकार रहेछ यो चाहिँ काने पोखरीको एउटा हुन्छ नि, ओ काने पोखरीको कान।
हाम्रो काने पोखरीको कान।
यो चाहिँ पोखरी छ साथीहरू, यो चाहिँ कान भयो, यो चाहिँ काने पोखरी, यो चाहिँ
कान मात्र रहेछ यार, मुख होला, नाक मुख हेर्छ नि
त्यहाँ बस्नु न म।
पोखरी, यो चाहिँ पोखरी भयो। अनि त्यो चाहिँ माथिको चाहिँ कान। ल है साथीहरू, त्यही भएर यो हाम्रो काने पोखरीको मिनिङ चाहिँ त्यही भएर राखेको रहेछ।
भाइहरू चाहिँ कान सफा गर्न गएको,
पोखरी चाहिँ कान जस्तो भएर। कहाँ बस्नु भनेको छोरी तिमीले?
रवि घाम छ,
घाम छ नि त कालु,
जाउँ त्यसो।
यो हेर्न लिएको मैले।
तिमीलाई यहाँ काने पोखरी हेर्न ल्याएको अरे। यहाँ त न्यु इयर पार्टी चलिरहेको छ साथीहरू, यहाँ त पुरा खाँदै हुनुहुन्छ सबैजना। उहाँ चाहिँ के हो?
धिमाल खै ड्रेस त धिमाल छ, देउता होला
कानी बेराङ, कानी बेराङ,
कानी कानी बेराङ
बेराङ देउता होला
होला।
उहाँ, यहाँको एउटा केही मिनिङ होला, भगवान्हरू हुन्छ नि त अब यस्तो टाइपको हुन्छ।
उसलाई मलाई पानी छुनु मन लागेको।
ल आज चाहिँ हामीले हेऱ्यौँ पनि।
माछा
माछा छ?
आएर न
ए आयुष्मान देख्यौ?
ठक्कै माछाहरू रहेछ टन्नै
माछाहरू सबै फुल खाइन्छ। कति धेरै गुजुङ गुजुङ गुजुङ
होइन। यो भुजियाहरू खानेकुरा दियो भने यसरी आउँछ क्या।
पुण्य हो।
ल हेर्नु साथीहरू, सेम कान जस्तो छ
किन अङ्कलले चाहिँ भुजिया दिनुभएको? अङ्कलले पाल्नु भएको हो।
होइन,
अनि यसरी दिनु कारण
खानाको लागि दिएको नि,
के कारण बिना कहाँ दिन्छन्?
कारण चाहिन्छ दिनु, खाना दिनु भने त्यत्तिकै दिने नि।
के धर्म सर्म होला?
ल साथीहरू, मैले यही देखाउन लिएको मेरो छोरीहरूलाई चाहिँ।
म मुनि बिचमा बस्ने नि
चुलाको बिचमा बस्ने अरे, पोखरीको बिचमा बस्ने अरे।
त्यहाँ, अनि यसरी घुमाउनु न।
जाउँ ल, यति नै देखाउनु लिएको मैले। गर्मी भइसक्यो, सानो नानीलाई पनि गर्मी भइसक्यो। अब हामी घरतिर लाग्छौँ।
होइन कति शीतल छ यहाँ बाबा।
शीतल छ तिमीलाई त्यहाँ बस्दा शीतल छ त, यहाँ शीतल छैन नि त। मैले हेर्दैछु है, अनायालाई हेर्दैछु।
उसलाई मान्छेहरू बाबा दिदीहरू धेरै केटाकेटीहरू त्यस्तो मनपर्छ।
धेरै ग्रुप देखाउने मनपर्छ नि। अँ अनाया, अनाया, यहाँ काने पोखरी चाहिँ कान चाहिँ हेर न तिमी चाहिँ, मान्छे हेर तिमी यहाँ चाहिँ चोकतिर देख्दैन मान्छेहरू। यता हौ।
हेर न ऊ बाबा जन्मेको ठाउँ, खेलेको ठाउँ, हुर्केको ठाउँ हेर त सानो हो।
ल अब एकछिन बस्ने। को को नुहाउने पोखरीमा? नुहाउने यसमा नुहाउने?
अँ
जो दुईजना लुगा खोला आमा ल, हामी हेर्छौँ यहाँबाट दुईजना नुहाएको।
अब यो कति रहेछ नि माछा।
माछा टन्नै छ त, दाइले भुजी हाल्छ नि। कति माछा छ?
त्यो भाँडा चाहिँ के रहेछ उयो?
पूजा होला।
जलपरी
जलपरी जस्तै
के हो यहाँ त? आइसमाले त जलपरी पनि देख्यो अरे फेरि, साँच्ची हो?
होइन हौ, ठुलो माछा क्या,
ए जलपरी त यहाँ चाहिँ होइन, यहाँ मेरो छेउमा चाहिँ छ यी पर। त्यहाँ त कुर्ता सुरुवालमा जलपरी,
हेर्नु त, त्यो चाहिँ एक्लै रहेछ।
जलपरीको हात पनि रहेछ हौ।
हात हुन्छ पुच्छरमा।
कति राम्रो देखेको मेरो जलपरीलाई। आमा जलपरी होइन घरपरी।
कति राम्रो छ है हाम्रो जलपरी।
ल
कपाल कस्तो भोलियम देखेको।
है भोलि कपाल कस्तो उडेको आमाले एकछिन एकछिन।
एकछिन।
ओ my God, न सन सन न न अनाएको पनि उठ्छ खै कपाल।
अनाएको पनि कपाल उठ्छ खै।
मेरो घरमै यहाँ दुईजना घर परिहरू छ, यहाँ कान पोखरीमा ल्याएको जलपरी देखेछ।
तारी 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 छिङ छिङ।
ऊ यहाँ यहाँ के अरे यो आइसमा के हुन्छ यसलाई?
ए
यो जङ्गली जङ्गली हाँस। अम्बो छोरी माछा कति हेर माया, गोही पनि रहेछ सानो।
कोहीले कालो लुगा लगाइरहेको छ हो, मोबाइल पनि पक्रिरहेको छ हो।
लामा कता चढ्नु अब? हेर त मेरो घरको जलपरीहरू त्यहाँ अनाएको मुख बिग्रेको।
तारी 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 तारी
तारी तारी तारी तारी तारी तारी तारी तारी अने छिटो तारी तारी खै अने तारी तारी
तारी तारी गरिदिनु, तारी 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 सानो तारी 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 गरिदिनु, तारी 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 तारी। बाबा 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 bye bye Baba bye bye Baba bye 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 bye
bye bye अने by bye. सबै सिकिसक्यो मेरो छोरीले।
bye bye.
ल ल अब घरको ठुलो परी, सानो माइली परी, कान्छी परी जाउँ।
अब हामीले माछालाई मात्रै खिलाउने होइन साथीहरू होइन। अब जङ्गलमा हाम्रो बाँदरहरू पनि छ, बाँदरहरूलाई पनि यसो केही कोला सोला खिलाउनु पर्छ होला।
होइन त्यो खिलाउँछ तिमी? ल खिलाउनु त।
खिलाउने आज न्यु इयरमा।
खिलाउ बाहिर
म खिलाउँछु
ल
जाउँ है।
फुलै तिमी चुम्ला। अनि कुकु निकाल, स्वागले निकाल न, स्वागले निकाल न। आहा वा,
अनाया अनाया
फेरि लगाइदेऊ न त, लगाइदेऊ न त, लगाइदेऊ न। अनि स्माइल गरिदेऊ न।
अनाया
ल ल बुझ गरे गरे
अनाया, यता हेरिदिनु न,
उता हेर्दै नानी,
लगाइदेऊ त।
देऊ न। नो नो
अनाया
जुनलाई तिमीलाई रौला आ आ।
साथीहरू हामी चाहिँ हिजो न्यु इयर इभमा रमाइलो गऱ्यौँ हामी, बानी भएछ फ्यामिलीहरू, हामी सबैजना रमाइलो गऱ्यौँ, यस्तो मजा
उसलाई पनि साथीहरू भन्दै चाहिँ बानी भइसक्यो।
बाबा कस्तो राम्रो देख्छ मलाई।
आयो। अनि आज आएर मेरो श्रीमती, मेरो ठुलो प्रिन्सेस घरमा सरसफाइ कार्यक्रम चल्दैछ।
मलाई कस्तो देखिन्छ यो?
सरसफाइ होइन, यसलाई सरसफाइ भन्दैन, लुगा पट्याइ मिलाई।
के हो लुगा मिलाएको अरे, लुगा पट्टाइ मिलाई। के साह्रो जागर चलेको यार दुईजनालाई।
मलाई कस्तो देखिन्छ यो?
तिमीलाई त
अब त भोलिको दिन त सबै उयो गर्नुपर्ने छ, लुगाहरू मिलाउनु पर्ने छ।
किनभने अब म आफै सबै मिलाइदिन्छु, बस न दुईजना भनेको मान्दैनौ। ठिकै छ नि त, मिलाऊ।
आइसमा
हजुर बाबा आउनु त।
आइसमा तिमीलाई हुन्छ हुँदैन कालो यो पेन,
आइसमालाई सबै पेन्ट हुन्छ कि, तर उसलाई के कस्तो भने कुर्ता सुरुवाल साडी। मेरो छोरीलाई चाहिँ के साह्रो कुर्ता सुरुवाल साडी मन परेको।
कालो यो लगाऊ त,
यो पनि लगाऊ त। यो उयो धेरै उयो हुन्छ यो, किनकि
यो कतिखेर मिलाइसकिन्छ माया? तिमीलाई चाहिँ के साह्रो जागर चलेको माया, आज गरेको छैनौ?
छैन यो कालो यो पनि लगाउ न।
अबि छैन अरे साथीहरू। आउनु बित्तिकै यहाँ सबैजना पहिला पुलको खाटमा पल्टेको।
आउनु
माया त आउनु बित्तिकै खाटमा पल्टिहाल्यो। तपाईँलाई मैले देखाइसकेको थिएँ नि त, मुनि सामानहरू सबै दुईजनाले छोडेर माथि हिँडिहाल्यो। सामानहरू सब मैले माथि मुनिको सामान त गाडीबाट निकालेर माथि ल्याएँ। माया पनि आइसमा पनि निदाइसकेछ। अनया खेल्दै त खाटमा, म एक्लै हेरेको हेरेको गरेँ हेरेको गरेँ। अहिले भर्खर उठेको दुईजना उठेर लुगाहरू लाथालिङ्ग थियो अस्ति नै, सबै अनि अहिले मिलाउँदैछ। अब यो एकछिन हो, अब कतिखेरसम्म मिलाउँछ हेर्छु म। त्यसपछि के भयो?
भन न, भन त के अरे
के हजुर
जोस जाँगरै हरायो त मेरो त।
हेर न,
मम्मी बाबालाई दिउँ न, बाबा क्यामेरा दिनु न, दिनु न क्यामेरा।
मैले भनेको कस्तो लाग्छ साथीहरू, के बोल्छु र म के बाना गर्नु त्यसलाई रेस्ट गर्न चाहिँ भइरहेछ।
क्यामेरा
ल छिटो
यहाँ मरुन्जेल म गर्दैछु, यहाँ छोरी र म।
म
म दुईजना म गर्छु म गर्छु, कसले
परे
यो पेन पनि लगाऊ, राम्रो छ।
त यस्तो गर्मी छ फेरि यो घरमा चाहिँ। आम्मा
बढै गर्मी छ हौ,
हिजो फेरि यस्तो जाडो थियो माथि चाहिँ।
जाडो।
आम्मा त्यो ठाउँमा चाहिँ रातभरि कस्तो जाडो हुँदो है,
रातभरि जाडो। अब अहिले चाहिँ यहाँ कालो
दिउँसो चाहिँ गर्मी। अनि यस्तो लाग्यो मलाई स्पाइडरम्यान ल्यान्ड रहेछ नि।
अब
कस्तो नहेरेको आफ्नो लुगा?
मेरो लुगा होइन।
रोयल हो, अस्ति पुसेछ यसले
अँ रोयलको।
ए अस्ति नै ममले यही लाएर काटेको नि त रोयलको।
अनि कसले यहाँ खाँदेको लुगा?
आइसमा।
यस्तो हुन्छ क्या घरमा मैले हेरेन भने लुगाहरू कस्तो छ के छ भने यहाँ यस्तै हुन्छ, लुगा कहाँ हुन्छ कस्तो हुन्छ थाहै हुँदैन।
म त खै के भन्नु,
सबै कति के के लुगा छ निकालेर भोलि दिइहाल्छु म एकचोटि।
धोएन भने घिसारेर पर्छ है यसमा।
क्यामेरा अगाडि भन्नुपर्छ, यो त भइहाल्यो।
अँ धोएन भने भोलि जग्गाटामा पकाएर हुन्छ कि पकाएर हुन्छ कि।
म त दुईजनाको यसो मनोबल बढाइदिएको म त कहाँ धुन्छु त म, आफ्नो लुगा आफै धुने गर्ने।
आइसमा भगा यो पनि कस्तो राम्रो छ पेन्ट, छोरीलाई छैन छोरी लुगा।
यहाँ लुगा मिलाएको कति जम्मा 2 घन्टा भइसक्यो साथीहरू। यसमा टिकटक बनाऊँ, यो लगा त्यही गफ हुँदैछ कतिखेर यहाँनिर सिधेको छ लुगाहरू
काम गरेको छुइनँ भनेपछि बाबा।
गरेको छु खालो जिर्सिएको मैले।
अनि
तर तिमीहरू कस्तो सोच्छु म त्यस्तो टाढोबाट हो त नानी
बाबा यो तपाईँको हो त यो? ए के हुँदैन अहिले?
हुन्छ नि, मेरो जिम्माले यो सलमान खान जस्तै हुन्छ, फिटिङ हुन्छ। साथीहरू म अब्बर मोटाइसकेँ कि अब चाहिँ।
अब चाहिँ के
ए साँच्ची म पनि जिम जान आँटेको छु कि, अब रुम चेन्ज गर्दैछु म, अनायको लागि एउटा खतरा रुम बनाउँदैछु भन्नाले त्यो रुमलाई नै चेन्ज गर्न आँटेको छु डेकोरेसन।
हेर्नु न अब बिफोर आफ्टर हुन्छ होला।
बिफोर आफ्टर म तपाईँलाई रुम देखाउँछु हाम्रो, किनकि अनायालाई मैले ढुक्क त्यहाँ मायासँग राखिदियो भने ढुक्कले जिम जाँदा हुन्छ। म यो त यहीँ छ त माया,
के
यो हाम्रो कोठाको खाटको होइन बेड। यहाँ म भएन भने चाहिँ के हुन्छ भने साथीहरू गन्थन गन्थन चल्छ आमा छोरीको, त्यही भएर म एकछिन यहाँ बस्छु हेर्छु के भन्छ त्यसलाई, किप एन्ड वाच भन्छ के भन्छ त्यसलाई, हो त्यो हुन्छ।
तपाईँ हामी गर्दैनौँ हौ,
गर्छु म यहाँ बसेर यसो हेर्छु।
अनि तिम्रो लुगा हो क्या त्यो? अनाएको अनाएर लाउनु अरे क्या त्यो?
Night dress.
बिचरा अनायालाई गरिब होला नि त,
अनि हामीलाई चाहिँ हुँदैन।
ज्याप भइरहेछ अनाएको।
कसलाई मेन भनेको अब यहाँ बोस भनेको त अनाया छ नि त।
हामीलाई चाहिँ हिजो पनि मेकअप गरुन्जेलसम्म अमिसले हेरिदिएको नानी, नभए त उयो हामी कहाँ भ्याउनु।
ल ल छिटो छिटो मिलाम आइसमा। मम्मीले मात्रै अघिदेखि घोप्टो परेर गरेको रहेछ त्यहाँ त, ढाँट्दैन मम्मीको।
बिहोस हुनु।
यसो मम्मीलाई पनि हेर न हौ, सहयोग गर न, मम्मीलाई पनि हेल्प गर न। जो त
मम्मीको कार्डियो हुन्छ भन्नु मैले
कस्तो कार्डियो भाइ यो चल्दैन, उता यो दुईवटा हुँदैन छ, पावर थाम्दैन छ, ऊ त चाहिँदो रहेछ अर्को पावर बक्स चाहिँदो रहेछ
यसमा त लगाउ न यहाँ छोरी, पेनहरू कति राम्रो राम्रो छ। अनायाको लागि पनि अब दराज चाहिने बेला भएछ।
अनायको लागि। यो दसैँ नहुने भयो।
अँ अँ हौ, ठुलै दराज पो चाहिने रहेछ, लुगा धेर भयो क्या उसको। आउ त कालु
ल साथीहरू, हाम्रो चाहिँ ह्याप्पी न्यु इयर चाहिँ यसरी मनाउँदैछौँ है राति आज चाहिँ। हिजो इभ चाहिँ राम्रो मनायौँ।
डर भयो ह्याप्पी न्यु इयर।
अब हजुरहरूले चाहिँ कसरी मनाउनु भयो, के गर्दै हुनुहुन्छ?
त्यहाँबाट फोटो खिच्नु त हाम्रो आमा छोरीको।
फोटो यसमा खिच्दिउँ अर्कोमा?
अँ उयो मोबाइलबाट यहाँ बिजोग
ल म दुईजनाको फोटो खिच्छु। देख्नु पनि साथीहरू, काम गर्दाखेरि यहाँ फोटो टिकटक सबै हुन्छ, यहाँ टाइम पास हुन्छ रमाइलो। मोबाइल कहाँ गयो? दुईजना आमा छोरी फेरि रुम मिलाउनु थालेपछि तपाईँको गन्थन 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 हुँदाखेरि एक दिनै जान्छ, एक दिनै जान्छ। अब तपाईँको यो रातिको कति बजीसम्म रुम मिलाउने हो? अब एकछिनमा निद्रा लागेपछि दुईजना फेरि ल भोलि।
त्यो निकाल्न मिल्दैन
ल साथीहरू, अब हेर्ने रुम मिलाउँदै गरेको फोटो पनि हानिदिनु पऱ्यो। म यसरी कसरी
त्यो राख्नु न क्यामेरा चाहिँ,
पोज हो क्या त मम्मीको।
क्यामेरा चाहिँ राख्नु नि भनेको त अनि।
अनाय पनि हाँस्दैछ। साथीहरू म आइपुगेँ फेरि। तपाईँलाई मैले भने जस्तै अब रातभरि चल्छ यो कार्यक्रम भनेको। अहिले हल्का एउटा फोटोसुट गरिदिएको मैले। तपाईँहरू अब हेर्नु यहाँ दुईजना हेर्नु त केटाकेटी खेल्छ नि दुईजना, ठक्कै गर्छ, एउटा त एउटा म आउँछु भने जस्तै।
टाउको दुख्दैछ।
अब साथीहरू 100मा 20% काम सिद्धियो, अब टाउको दुख्न थाल्यो।
120%।
20%।
बाबाले चाहिँ जोससँगले हटाइदिन्छ क्या हाम्रो।
You can do it, come on Maya.
जो जग्गा हरायो भने कसले गर्छ लास्टमा भन्नु?
बाबा यो के हो तिम्रो झत्तो लाउँछु लगाऊ होला, राम्रो देख्छ नि, लाउँदैनौ?
ऊ एकचोटि लाउँछ त्यो अब त।
झल्ला फाल्नुपर्छ।
ल साथीहरू, म तपाईँहरूलाई अब एकछिनमा देख्छु बिफोर एन्ड आफ्टर एकैचोटि।
ल साथीहरू,
ल छिटो रुम मिलाउनुहोस्, छिटो छिटो मिलाउनु, अब आइसमा मिलाउ छिटो छिटो।
अब मिसिन हो हामी।
मनायो खाना खाइन्छ अब।
हाम्रो चाहिँ काम सकिसक्यो। अनि हामीले चाहिँ न्यु इयरको हिजो प्रोग्राममा यति धेरै यति धेरै इन्जोय गरौँ, हजुरहरूले भ्लग हेरि नै हाल्नुभयो होला। र आइसकेपछि अब नयाँ सालमा घर फोहोर त राख्ने भएन, त्यही भएर हामीले चाहिँ घर आमा छोरी मिलेर एकदम सरसफाइ चनाकचिनिक बनायौँ। अनि खानासाना खाएर पनि अब हामी सुत्नुपर्ने हुन्छ। र हाम्रो यो नयाँ वर्ष नयाँ साललाई हामी एकदमै धेरै राम्रो तरिकाले स्वागत गरौँ है, एकदम राम्रो होस्। सो हजुरहरूको पनि एकदम सबै कुरा सोचेको आँटेको सबै पुरा होस् र हाम्रो पनि होस् भनेर कमेन्ट गर्नुहोला भन्दै आजको ब्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। Once again happy new year, bye bye.